नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। बजेट निर्माणका लागि सांसदहरूले दिने सुझावलाई सङ्कलन गर्ने उद्देश्यका साथ सरकारले बजेट ल्याउनु 3 महिना अगावै आज प्री बजेट प्रस्ताव संसदमा राखेको छ। यसका लागि सरकारले अध्यादेश ल्याएर कानुनी व्यवस्था गरेको थियो। अघिल्ला वर्षहरूमा बजेट तयार भइसकेपछि सांसदहरूले संसदमा प्री बजेट छलफल गर्ने गरेका थिए। आजको समाचारमा सरकारले प्रस्तुत गरेको प्री बजेटमा उल्लेख महत्त्वका विषयहरू, कर्णाली प्रदेश सभाको अधिवेशन बस्न किन ढिलाइ र रुस युक्रेन युद्धको असर लगायत अन्य खबरहरू पनि हामीसँग हुनेछन्। तर सुरुमा प्रमुख समाचार। आगामी आर्थिक वर्षका लागि बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत। फागुन 21 गतेदेखि सांसदहरूले दलीय आधारमा छलफल गर्ने तालिका तय। कर्णाली प्रदेशसभाको हिउँदे अधिवेशन बोलाउन ढिलाइ भइसक्दा प्रदेश सरकार भने सुस्त, कानुन निर्माणमा खटिनुपर्ने सांसदहरू फुर्सदमा दिन बिताउँदै। दाङका ग्रामीण क्षेत्रमा रहेका परम्परागत पानीका स्रोतको संरक्षण हुन सकेन। धाराको प्रयोगले गाउँका इनारहरू अहिले जीर्ण अवस्थामा। युक्रेन युद्धमा हालसम्म ज्यान गुमाउने सैनिकको संख्या 31,000 पुग्यो। यसले देशलाई ठूलो क्षति पुगेको राष्ट्रपति जेलेन्स्कीको प्रतिक्रिया। र लुम्बिनी प्रदेशकै ठूलो राशि पुरस्कारको दाङ क्रिकेट लिग आजबाट घोराईमा सुरु। उद्घाटन खेलमा दंगाली लायन्सको विजयी सुरुवात। समाचार अब विस्तारमा। सरकारका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आउँदो आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री महतले विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभएको हो। यसअघि बर्खे अर्थात् बजेट अधिवेशनमा मात्रै पेश हुने प्रस्ताव यस वर्ष हिउँदे अधिवेशनमै पेश भएको हो। बजेट निर्माणका लागि सांसदहरूको सुझावलाई समेट्न सरकारले बजेट ल्याउनु 3 महिना अघि नै प्री बजेट प्रस्ताव संसदमा पेश गरेको हो। प्री बजेट प्रस्तावमाथि यही फागुन 21 गतेदेखि सांसदहरूले दलीय आधारमा छलफल गर्ने कार्यतालिका तय गरिएको छ। सरकारले आउँदो आर्थिक वर्षमा कुन कुन योजना र सेवालाई प्राथमिकताका साथ बजेटमा समावेश गर्दैछ भन्ने प्रस्ताव अर्थमन्त्रीको प्री बजेट प्रस्तावमा उल्लेख छ। संविधानमा भएका मौलिक हक कार्यान्वयन, राज्यका निर्देशक सिद्धान्त, 16औं योजनामा प्रस्ताव गरिएका नीति र 2 वर्षपछि नेपाल विकासशील देशमा स्तर उन्नति हुँदा लिनुपर्ने रणनीति तथा सन् 2030मा पूरा गर्नुपर्ने दिगो विकासका लक्ष्यलाई ध्यान दिएर आउँदो वर्षको बजेट तयार पारिने अर्थमन्त्री महतले उल्लेख गर्नुभएको छ। दिगो र समावेशी आर्थिक वृद्धि, निर्यात प्रवर्धन, आयात प्रतिस्थापन, सार्वजनिक खर्चलाई मितव्ययी र औचित्यपूर्ण बनाउने पूर्व तयारी भएका आयोजनालाई मात्र अघि बढाउने, प्राथमिकता प्राप्त आयोजनामा बजेट अभाव हुन नदिने, वैदेशिक अनुदान र ऋणलाई प्रतिफल प्राप्त हुने क्षेत्रमा लगानी गर्ने लगायतका विषय सिद्धान्त र प्राथमिकतामा उल्लेख छ। यस्तै सामाजिक न्याय, सामाजिक क्षेत्रको विकास, निजी क्षेत्र र लगानी प्रवर्धन, सङ्घीयता र सुशासन प्रवर्धन, जलविद्युतको विकास, कृषि क्षेत्रको आधुनिकीकरण, मल बिउ, कृषि औजार र उत्पादनको बजार सुनिश्चित लगायतका विषय पनि उल्लेख छ। कर्णाली प्रदेशसभाको हिउँदे अधिवेशन बोलाउन ढिलाइ भइसक्दा पनि प्रदेश सरकारले अहिलेसम्म कुनै कार्ययोजना बनाउन सकेको छैन। संसदको प्रतिपक्ष दल नेकपा एमाले संसद बैठक बोलाउन ताकेता गर्दा पनि सरकारले अधिवेशनका लागि योजना बनाउन नसकेको हो। कर्णालीमा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले संसद बैठक आह्वानको माग गरेको ठिक 1 महिना पूरा भएको छ। माघ 14 गते एमाले संसदीय दलको बैठकले पत्रकार सम्मेलन गर्दै संसद चलाउन माग गरेको थियो। तर सरकारले भने संसदको हिउँदे अधिवेशन बोलाउने विषयमा अहिलेसम्म कुनै ठोस कार्य योजना बनाएको छैन। गत असारमा प्रतिपक्ष लगायत सबै दलसँगको सहमतिमा 15 लाख भन्दा तलका योजना कार्यान्वयन नगर्ने समझदारी भएको थियो। चालु आर्थिक वर्षको आधा समय बितिसक्दा पनि ती योजना कार्यान्वयन गर्ने बारे ठोस रणनीति बन्न सकिरहेको छैन। यदि संसद चलेको भए यो विषयमा पनि बृहत छलफल हुने र निकास पाउने अपेक्षा सांसदहरूले गरिरहेका छन्। अहिले संसद चल्न नसक्दा सांसदहरू फुर्सदमा छन् भने धेरैजसो सांसद आआफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित छन्।
कंग्रेसका प्रमुख सचेतक हिक्मत विष्टले सरकारले चाँडो संसद चलाएर जनजीविकाका विषयमा छलफल तथा अलपत्र रहेका विधेयकको विषयमा छलफल चलाउनु पर्ने बताउनुभयो। उहाँका अनुसार 3वटा भन्दा बढी विधेयक समितिमा रहेका छन्। यद्यपि सरकारले अहिलेसम्म संसद अधिवेशन आह्वान गर्ने विषय चासो नराखेको उहाँको भनाइ छ। मानव बेचबिखन रोक्न नेपाल भारतका बीचमा प्रभावकारी सहकार्य आवश्यक रहेको त्यस क्षेत्रमा काम गर्ने निकायहरूले बताएका छन्। नेपालगञ्जमा आयोजित मानव बेचबिखन विरुद्ध अन्तर्सीमा कार्यशालामा मानव बेचबिखनको मुद्दाको पहिचान सम्बोधन गर्न दुई देशबीचका सरोकारवालाहरू सहमत भएका छन्।
मानव बेचबिखन रोक्न नेपाल भारतका बीचमा प्रभावकारी सहकार्य हुन आवश्यक रहेको नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टले बताउनु भएको छ। उहाँले शक्ति समूहको आयोजनामा नेपाल भारत मानव बेचबिखन विरुद्धको अन्तर्सीमा कार्यशालामा बोल्दै नेपालगञ्ज नाका कर्णाली र लुम्बिनी प्रदेशको मुख्य केन्द्र भएकाले मानव बेचबिखनको जोखिम बढी हुने हुँदा सरोकारवाला निकायले सजगताका साथ सहकार्य गरी काम गर्न पर्नेमा जोड दिनुभयो।
र नेपालगञ्ज 24वटा जिल्ला जो बाँके, बर्दिया, दैलेख, सुर्खेत, जाजरकोट यो सबैभन्दा नियरेस्ट पोइन्ट भएको हुनाले यहाँबाट मात्रै होइन, अहिले त हेर्ने हो भने पूर्वबाट पनि आउने ट्रेन्ड देखिएको छ जस्तो मलाई लाग्छ। त्यसकारण पनि यो ठाउँबाट सबैभन्दा बढी मानव बेचबिखन हुन सक्ने, बालश्रम हुन सक्ने र यहाँबाट जान सक्ने भएको हुनाले मलाई लाग्छ नेपालगञ्ज उपमहानगरपालिका, सुरक्षा निकाय प्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यूहरू सबैजना यसप्रति सिरियस हुनुहुन्छ।
बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले मानव बेचबिखन विश्वव्यापी समस्या भएकोले यसलाई मानवता विरुद्धको अपराधको रूपमा लिएर फरक दृष्टिकोणबाट हेर्नुपर्ने भएकाले यसका लागि दुवै देशले समन्वय गरेर जानुपर्नेमा जोड दिनुभयो।
पैसाको लागि मान्छे जे पनि गर्ने स्थिति बढिसक्यो। जुनसुकै तहको मानिसले पढेको नपढेको, धनी गरिब, धनी धनी पनि अहिले फसेका छन् वैदेशिक रोजगारमा जाने भएर अमेरिकाको सपना हेरेर देखिया हुन्छ कुन लेभलका मान्छे फसेका छन्। त्यसैले पैसाको मोहलाई ब्रेक गर्न सक्नु पर्ने स्थिति छ।
शक्ति समूहका पूर्व अध्यक्ष चरीमाया तामाङले नेपाल र भारत दुवै देशमा नेपालीहरू बेचबिखनको जोखिममा रहेका कारण असुरक्षित भएको र उनीहरूलाई कसरी सुरक्षित राख्न सकिन्छ भन्ने विषयमा सरकारवाला निकाय गम्भीर हुन आग्रह गर्नुभयो।
अब रोकथाम त गरिरहेछौँ, केही हाम्रो सम्पर्कमा आइपुगेको साथीहरूलाई सहयोग गरिराखेको छ, तर संरचनागत हिसाबबाट जानको लागि र होलिस्टिक एप्रोचबाट काम गर्नको लागि त अझै पनि बाँकी रहेछ भन्ने हामीले मनन गऱ्यौँ, जसको कारणले गर्दा सन् 2004मा चाहिँ हामीले सेफ होमको सुरुवात गऱ्यौँ। त्योभन्दा अगाडि हामीले प्रोटेक्सन होम अथवा सेफ होम अथवा पुनर्स्थापना यो सेक्टरमा नामाकरण विभिन्न खालका छन्, तर हामीले चाहिँ सुरु गरेका थिएनौँ।
शक्ति समूहका कार्यकारी निर्देशक बालकुमारी दर्लामीले शक्ति समूहले गरेका विभिन्न गतिविधि र प्रगति लगायतका विषयमा प्रस्तुत गर्नुभएको कार्यक्रममा शक्ति समूहका अध्यक्ष नातिसरा राईको अध्यक्षतामा सम्पन्न भएको थियो। कार्यक्रममा बाँके प्रहरी प्रमुख प्रहरी उपरीक्षक सुभाष चन्द्र बोहरा, कारितास इन्डिया कलकत्ताका आशा रुमलिन, भारतीय प्रहरी, भारतमा रहेर मानव बेचबिखन विरुद्ध काम गर्ने सङ्घ संस्थामा आबद्ध प्रतिनिधिहरूको सहभागिता रहेको थियो। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
मानव बेचबिखन अहिलेको गम्भीर विषय हो। यो मुद्दाहरूको न्यायिक निरूपणमा भने ढिलाइ हुँदा पीडितहरू समस्यामा परेका छन्। त्यसैले मानव बेचबिखनमा मुद्दा छिनोफानो हुन किन ढिलाइ हुन्छ भनेर त्यस क्षेत्रमा काम गर्ने विभिन्न निकायका व्यक्तिहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
सुरुमै नजाने चाहिँ एउटा चाहिँ समाजमा हैन, आफ्नो चाहिँ उसमा बसेको ठाउँमा चिनी जानेको मान्छे यताउता सबैले चाहिँ अब त्यो मुद्दा मामला गयो भने चाहिँ आफ्नो बेइज्जत हुन्छ, भोलि फेरि म फर्किनुपर्छ यहीँ, मेरो अब यो त्यहाँ गइसकेपछि भोलि मैले मुद्दै जिते पनि मलाई त्यस्तो खासै मेरो भविष्य नै व्यतीत हुने किसिमको चाहिँ हुँदैन। एक त बदनामी हुन्छ, एक त मैले भोलि खासै केही पाउँदिनँ भन्ने यस्ता खालका कुराहरूले गर्दा पनि यस्ता कार्यहरू चाहिँ हुन्छन्, भइरहेछन्, देखिरहेछौँ।
मानव बेचबिखनमा हामीहरूसँग आएका बहिनीहरूलाई हामीले चाहिँ यदि मुद्दाको केस भइसक्दा पनि उहाँहरूले बयान चेन्ज गरिदिनुहुन्छ, किनभने उनीहरूलाई विपक्षबाट उनीहरूलाई डर धम्कीहरू, घर परिवारलाई ज्यान मारिदिने जस्ता कुराहरूमा उहाँहरूलाई चाहिँ जानकारी दिएर आउँछ होइन।
त्यो भएर हामीलाई यो मुद्दा दर्ता गर्नलाई अलिकता असहज भइरहेको छ। चुनौती कस्तो हुन्छ, घर परिवारको आर्थिक स्थिति एकदम दयनीय भएको कारणले गर्दा उहाँले कामको खोजीमा चाहिँ भारततर्फ, अब नेपालभन्दा भारतमा अहिले रोजगारको बढी जसो भएको भएर चाहिँ उनीहरू चाहिँ भारतमै काम गरेर उतै बस्ने भनेर निस्केका हुन्छन् होइन। तर उहाँहरूलाई चाहिँ दलालहरूले यसरी मोटिभेट गरिदिएका हुन्छन् कि तिमीहरूलाई जसरी पनि भारत जानु छ, उहाँ तिमीहरूलाई चाहिँ काममा सहज हुने, पैसा धेरै कमाउने भनेर यस्ता यस्ता कुराहरूको प्रलोभनहरू देखाएर चाहिँ उहाँहरूलाई भारत कटाइरहेका हुन्छ।
स्वयं पीडितको बयान नै मानव बेचबिखनमा मुख्यतया प्रमाणको रूपमा पेश गरिन्छ र कतिपय अवस्थामा बोर्डरमा रहेर इन्टरसेप्ट गर्ने क्रममा र पुलिस निकायसम्म मुद्दा दर्तामा पुग्दै गर्दाखेरि चाहिँ पीडितका बयानमा चाहिँ मुद्दा दर्ता गरिए तापनि केस होस्टाइलका सन्दर्भमा हामीले भन्नुपर्दाखेरि चाहिँ बिचमा अब केस दर्ता गरिसकेपछि अब त्यसको 5-6 महिना, 6-7 महिना, 1 वर्षपछि पुनः बकपत्रको समयमा चाहिँ त्यो पीडक पक्षले विभिन्न अवसरहरू देखाएर पीडित पक्षलाई प्रभावित पार्ने र केसलाई फितलो बनाउने या सुरुमा जे बयान भनिएको थियो त्यो बयानलाई चाहिँ चेन्ज गरेर कुनै खालको एउटा त्यहाँ एउटा प्रपञ्च खालको त्यहाँ रचिसकेपछि पीडित पक्षले त्यो बकपत्रको समयमा चाहिँ अर्कै बोलिदिँदाखेरि पनि केस फितलो भएर चाहिँ होस्टाइलका कुराहरू बढी देखिएका छन्।
एकदम गाह्रो हुन्छ हामीलाई, होइन? जस्तै उहाँहरूलाई अब हामीसँग त रहनु हुँदैन, नरहनु भइसकेपछि अब उहाँहरूलाई चाहिँ जुन पीडित पक्षले नै पैसाको आश्वासन देखाएर पैसा दिएर चाहिँ उ गर्नुहुन्छ र हामीलाई काम गर्न चाहिँ एकदम गाह्रो हुन्छ।
बकपत्र एकदम ढिलो हुने गरेको कारणले पनि केसहरू फर्केर नआउने भएको हुनाले यो एकदम हल्का भएको छ। यसलाई छिटोभन्दा छिटो सरकारी निकायबाट यसलाई बकपत्रहरू छिटो छिटो गरिदिएको भए अझ सहज हुन्थ्यो कि।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङमा सामुदायिक पानीको संरक्षण हुन सकेको छैन। इनारको पानी उपभोग गर्दै आएकाहरू अचेल धाराबाट पानी खान थालेपछि सामुदायिक पानीको संरक्षण हुन नसकेको हो। कुनै समय गाउँभरका मानिसको प्यास मेटाएका इनारहरू अचेल संरक्षण हुन सकेका छैनन्।
दाङ नारायणपुरमा रहेको एउटा इनारले गाउँभरिका मानिसको प्यास मेटाउँथ्यो। त्यही एउटा इनार थियो जसले वर्षदिन पानी पुर्याउँथ्यो, तर अहिले त्यो इनारको संरक्षण हुन सकेको छैन। इनारलाई सबैले पानीको स्रोतको रूपमा प्रयोग गरेका थिए। हिजो आज गाउँघरमा धारा पुग्न थालेपछि सामुदायिक पानीको संरक्षण हुन नसकेको हो। भूमिगत पानीबाट गाउँलेहरूको जीवन धानिएको थियो। अहिले महँगा खानेपानी आयोजना सञ्चालनमा छन्। सरकारले पनि सुरक्षित र शुद्ध खानेपानी वितरण गर्ने अभियान चलाएपछि गाउँघरमा रहेका पुराना इनार तथा कुवाको संरक्षण हुन सकेको छैन।
गाउँ छिमेकीलाई ढाँचेको थियो। अब यसलाई त कोही मर्मतै गर्दैनन्, हेर्नुहोस्, एक्लैले के गर्ने।
दाङ जिल्लामा गर्मी मौसम सुरु भयो भने सामुदायिक पानीको स्रोत भएका इनारहरू सुक्न थाल्छन्।
जमिन मुनिको पानीको सतह घट्दै जाँदा त्यसको असर इनारहरूमा देखिने गर्छ। जिल्लाका पुराना बस्तीहरूमा खनिएका इनारमा पानी आउन छाडेपछि स्थानीयहरू समस्यामा पर्ने गरेका छन्।
मैले यो कुवा बनाउँदाखेरि जम्मा 83वटा कुरिया थियो टिक्लीघरमा। जर जिम्मेदार अक्री बुक्री सबै 83वटा कुरिया थियो। अहिले त 383 कुरिया भएको छ।
जिल्लामा खानेपानी आयोजना निर्माणको काम भइरहे पनि मानिसहरू अझै पनि सामुदायिक पानीमा निर्भर छन्। पानीको स्रोत संरक्षणसँगै त्यसको स्वस्थ उपभोगमा पनि ध्यान दिन जरुरी देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
भैरहवा विशेष आर्थिक क्षेत्र सेजमा स्थापना भएका उद्योगहरूले हालसम्म 3 अर्ब 31 करोड मूल्यका वस्तु उत्पादन गरेका छन्। सेजभित्रका 7 उद्योगले 2 अर्ब 22 करोड मूल्यका वस्तु भारत लगायत तेस्रो मुलुक निर्यात गरेका छन् भने 1 अर्ब 9 करोड रुपियाँका वस्तु स्वदेशमा बिक्री गरेका छन्। सेजका सूचना अधिकारी एवं उपसचिव तुलसी मरासिनीले सेज परिसरमा रहेका 7वटा उद्योगले उत्पादन गरिरहेको जानकारी दिनुभयो। सेज भैरहवाका इन्जिनियर सुबत डुम्रेले हाल 7वटा उद्योग रहेकोमा थप 4वटा उद्योगले निर्माणका लागि नक्सा पास गरेको बताउनुभयो। अन्य 11 उद्योगका लागि जग्गाको सम्झौता भएको उहाँको भनाइ छ। 52 बिघा क्षेत्रफलमा रहेको सेजमा 68वटा प्लट छन्। उद्योग मैत्री नीति नल्याउँदा सेज पूर्ण रूपमा सञ्चालनमा आउन नसकेको उद्योगीहरूको गुनासो छ। विद्युत व्यवस्थापन ऐन तथा कार्यविधि निर्माणमै भएको ढिला सुस्तीले उद्योगीहरू निराश बनेका छन्। कैलालीको भादा होमस्टे पर्यटकको रोजाई बन्दै गएको छ। 14 वर्षदेखि सञ्चालनमा रहेको होमस्टे पर्यटक रमाउने स्थल बनेको छ। स्थापना कालदेखि अहिलेसम्म 35,000 भन्दा धेरै आन्तरिक तथा बाह्य पर्यटकहरू यो होमस्टेमा पुगेका छन्।
थारू समुदायको मात्रै बसोबास रहेको भादा होमस्टे आन्तरिक तथा बाह्य पर्यटकको रोजाइ बन्दै गएको हो। सदरमुकाम धनगढीबाट 15 किलोमिटरको दूरीमा रहेको भादा होमस्टेमा थारू परिकारको स्वाद लिन र थारू संस्कृति, संस्कार, रहनसहन, चालचलन तथा कला अध्ययन अवलोकन गर्नका लागि पर्यटकहरू भादा पुग्ने गरेको होमस्टे सञ्चालक पुनाराम थारूले बताउनुभयो।
यहाँ भादा गाउँको थारू परिकार एकदम टिपिकल यहाँको खानपिनको लागि आउँछन् र यसो तपाईँको गाउँ अवलोकन गर्नलाई तपाईँको हामीसँग एउटा काठको लहरु छ, त्यो लहरुमा पनि सफारी गर्न आउँछन्। अनि सँगसँगै तपाईँको नजिकै कोइलै ताल छ, त्यो कोइलै ताल हेर्न अवलोकन गराउँछौँ हामी। अनि धार्मिक स्थल बेहडा बाबा सँगसँगै यसरी पाहुनाहरूलाई हामी गर्छौँ।
होमस्टेमा पाइने थारू मौलिक संस्कृति, प्राकृतिक मनोरम दृश्यावलोकन, थारू खानपानका परिकार लगायतले पर्यटकलाई लोभ्याउने गरेको छ। स्थानीय कुखुराको मासु, माछा, फुलौरी, खरिया, सिन्की जस्ता खानाका परिकार पर्यटकलाई खुवाउने गरिन्छ। सिजन अनुसार घोङ्गी, मुसाको चटनी पनि इच्छाएकाहरूलाई खुवाउने गरिएको छ। थारू समुदायका विविध किसिमका मौलिक नाच, जंगल सफारी, प्रसिद्ध बेहडा बाबा मन्दिर जस्ता पर्यटकीय क्षेत्रले भादामा पर्यटकहरू भित्रिरहेको होमस्टे गाउँ भादा पर्यटन विकास तथा व्यवस्थापन समितिका अध्यक्ष लक्ष्मीनारायण चौधरीले बताउनुभयो।
हालसम्म 35,000देखि बढी चाहिँ यहाँ पर्यटकहरू आइसकेका छन् र हालसम्म यो चाहिँ हाम्रो होमस्टेमा यो विदेशी पर्यटकहरू, किनभने सुदूरपश्चिममै विदेशी पर्यटकहरू एकदम कम मात्रामा पुग्ने हुनाले अहिले चाहिँ थोरै भए पनि 400 भन्दा बढी चाहिँ पुगिसक्नु भएको छ।
19 घरमा सञ्चालन भएको होमस्टेमा एक परिवारले मासिक 35 देखि 40 हजारको हाराहारीमा आम्दानी गर्ने गरेका छन्। 19 घरका 150 जना सदस्यहरूले रोजगारी पाएका छन्। सुदूरपश्चिम प्रदेशमा सबैभन्दा पहिलो होमस्टेका रूपमा सञ्चालन भएको भादामा होमस्टे आय आर्जनको गतिलो माध्यम बन्नुका साथै स्थानीयहरूको जीवन स्तरमा पनि परिवर्तन आएको होमस्टे गाउँ भादा पर्यटन विकास तथा व्यवस्थापन समितिका सचिव चेतराम चौधरीले बताउनुभयो।
गाउँघरमा धेरै परिवर्तन आए, मान्छेले अब एकअर्का जस्तै आर्थिक आय आर्जनमा पनि भयो, अनि अन्य शिक्षा स्वास्थ्यको बारेमा पनि अलिक फरक भयो, अनि के कसरी अब आय आर्जन गरिन्छ भन्ने किसिमले पनि वातावरणमा पनि फरक ल्याएको छ।
धनगढी उपमहानगरपालिका वडा नम्बर 16 मा पर्ने भादा गाउँमा 19वटा थारू समुदायको घरमा होमस्टेको व्यवस्था गरिएको छ। भादा गाउँमा 196 घरधुरी थारू समुदायका नागरिकहरूको बसोबास रहेको छ। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। गुल्मीका चार स्थानीय तहले मगर दिवसको अवसरमा मंगलबार भोलि सार्वजनिक बिदा दिएका छन्। जिल्लाका कालीगण्डकी, चन्द्रकोट, सत्यवती र गुल्मी दरबार गाउँपालिकाले मगर दिवसको अवसरमा 15 फागुनमा सार्वजनिक बिदा दिएका हुन्। 42औं राष्ट्रिय मगर एकता दिवसको अवसरमा चारवटा स्थानीय तहले छुट्टा छुट्टै सूचना जारी गर्दै सार्वजनिक बिदा दिएको जानकारी गराएका छन्। सार्वजनिक बिदा दिएका स्थानीय तहमा वडा कार्यालय, स्वास्थ्य चौकी, विद्यालय तथा सार्वजनिक सङ्घ संस्थाहरूमा सार्वजनिक बिदा दिइएको जनाएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेन युद्धमा अहिलेसम्म 31,000 सैनिकको मृत्यु भएको छ। रुस युक्रेन युद्ध सुरु भएपछि अहिलेसम्म 31,000 युक्रेनी सैनिकको ज्यान गएको रुसको सरकारले बताएको छ। तर घाइते भएका युक्रेनी सैनिकका बारेमा भने जानकारी दिन नसकिने राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताउनु भएको छ। उहाँले रुसलाई योजना बनाउन सजिलो हुने भएकाले घाइतेको विवरण दिन नचाहेको बताउनु भएको खबरमा उल्लेख छ। यसअघि रुसले ज्यान गुमाएका युक्रेनी सैनिकको संख्या अत्यधिक बढाएर भनेपछि यो तथ्य बाहिर ल्याइएको हो। रुसले 1,50,000 वा 3 लाख जनाको ज्यान गएको भनेर भ्रामक प्रचार गरेको युक्रेनको दावी छ। राष्ट्रपति जेलेन्स्कीले ज्यान गुमाउने जति भए पनि त्यसले देशलाई ठूलो क्षति भएको बताउनु भएको छ। यसैबीच युक्रेनले गएको वर्ष हतियार उत्पादन 3 गुणाले बढाएको जनाएको छ। रुससँग युद्ध सुरु भएको 2 वर्ष पुगिसक्दा युक्रेनले आफ्नो प्रतिरक्षा प्रणालीलाई बलियो बनाउने उपायहरू खोजिरहेको छ। साथै युक्रेनले स्वदेशी हतियार उत्पादन र नवीनता बढाउँदै लगेको खबरमा उल्लेख छ। अब आर्थिक समाचार। बजारमा सुनचाँदीको मूल्य आज घटेर कारोबार भएको छ। हप्ताको पहिलो दिन हिजो तोलाको 1,18,500 रुपैयाँमा कारोबार भएको सुनको मूल्य आज 200 रुपैयाँले घटेर 1,18,300 रुपैयाँ तोकिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै चाँदीको मूल्य पनि तोलाको 5 रुपैयाँले घटेर 1,395 रुपैयाँमा कारोबार भएको थियो। हिजो चाँदीको मूल्य तोलाको 1,400 रुपैयाँ रहेको थियो। अब खेलकुद समाचार। दाङ क्रिकेट संघले आयोजना गरेको दाङ क्रिकेट लिग 2 घोराईमा सुरु भएको छ। आज पहिलो खेलमा दंगाली लायन्सले डिफेन्डिङ च्याम्पियन्स घोराई टाइगर्सलाई 9 विकेटले पराजित गरेको छ। घोराई टाइगर्सले दिएको 112 रनको लक्ष्य दंगाली लायन्सले 16.1 ओभरमा मात्र 1 विकेट पूरा गरेर आफ्नो लक्ष्य भेटायो। दंगाली लायन्सको लागि सन्तोष कार्की र बसिर अहमदले समान 45 रनको योगदान दिए। राष्ट्रिय क्रिकेटर समेत रहेका बसिर खेलको प्लेयर अफ the match घोषित भए। यसअघि टस जितेर ब्याटिङ रोजेको घोराई टाइगर्सले 18.2 ओभरमा 111 रन बनाएको थियो। प्रतियोगितामा Ghorahi Tigers, Deukhuri Warriors, Purandhara Challengers, तुलसीपुर रोयल्स र दंगाली लायन्स गरी 5वटा फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गर्दैछन्। प्रतियोगिताका लागि 5वटा फ्रेन्चाइज क्लबले प्रत्येक टिममा 14 जना खेलाडी खरिद गरेका हुन्। लुम्बिनी प्रदेशकै ठूलो पुरस्कार राशिको प्रतियोगिताको लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री राजु खनालले ब्याटिङ र घोराई उपमहानगरपालिकाका नगर प्रमुख नरुलाल चौधरीले बलिङ गरेर उद्घाटन गर्नुभएको थियो। अब मौसम समाचार। आज गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली भयो। आज राति पनि देशभर आंशिकदेखि साधारणतया बदली हुनेछ। सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आगामी आर्थिक वर्षका लागि बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत। फागुन 21 गतेदेखि सांसदहरूले दलीय आधारमा छलफल गर्ने कार्यतालिका तय। कर्णाली प्रदेश सभाको हिउँदे अधिवेशन बोलाउन ढिलाइ भइसक्दा प्रदेश सरकार भने सुस्त, कानून निर्माणमा खटिनुपर्ने सांसदहरू फुर्सदमा दिन बिताउँदै। दाङका ग्रामीण क्षेत्रमा रहेका परम्परागत पानीका स्रोतहरूको संरक्षण हुन सकेन। धाराको प्रयोगले गाउँका इनारहरू अहिले जीर्ण अवस्थामा। युक्रेन युद्धमा हालसम्म ज्यान गुमाउने सैनिकको संख्या 31,000 पुग्यो। यसले देशलाई ठूलो क्षति पुगेको राष्ट्रपति जेलेन्स्कीको प्रतिक्रिया। र लुम्बिनी प्रदेशकै ठूलो राशि पुरस्कारको दाङ क्रिकेट लिग आजबाट घोराहीमा सुरु। उद्घाटन खेलमा दंगाली लायन्सको विजयी सुरुवात। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।